नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई अर्को एउटा नयाँ भिडियोमा। सो अब यो भिडियोमा रहेर चाहिँ हजुरले E9 भिजाबाटै कोरियामा चाहिँ ड्राइभर भिजामा पनि जान सक्नुहुन्छ है। अभियसली हजुरलाई चाहिँ एकदमै खुसीको कुरा रहेको छ। जति पनि साथीहरू अहिले नेपालमा हुनुहुन्छ जुन चाहिँ हाम्रो ड्राइभिङ गरेर बसिरहनु भएको छ उहाँहरूको लागि चाहिँ एकदमै बेस्ट अप्सन रहेको छ यो चाहिँ। यसमा चाहिँ कस्तो छ भने अहिले अब E9 भिजामा चाहिँ E9 भनेको हाम्रो कामदार भिजा हो हैन, वर्किङ भिजा नै हो। अब E7 भिजाको बारेमा त मैले पहिले नै भिडियो ल्याइसकेको छु, हजुरले त्यो यसमा कन्फ्युजन हुनुहुन्छ भने पहिलाको भिडियो हेर्नु होला। र अर्को कुरा अब अहिले चाहिँ E9 भिजामा चाहिँ जुन यो ड्राइभरको पनि माग रहेको अवस्था छ। अब यसमा चाहिँ कस्तो छ भने एक्चुअल्ली कार्यान्वयनमा चाहिँ छ तर फिक्स चाहिँ भएको छैन। सम्भवतः यो चाहिँ एकदमै फिक्स भएर सरकारबाट मान्यता नै भएर अगाडि बढ्न सक्ने सम्भावना एकदमै बढी छ। र सकेसम्म चाहिँ हाम्रो 2025मा चाहिँ कामदार जुन ड्राइभरहरू हुनुहुन्छ उहाँहरू चाहिँ लाने E9 भिजामा लाने भनेर कार्यान्वयन चाहिँ भएको छ, छलफल नै भइसकेको छ र कोरियाको चाहिँ यातायात विभागले चाहिँ निवेदन पनि गरेको छ हैन। अब यसमा चाहिँ अरू के के छ, हामीले के कसरी गर्ने हैन, एप्लाई के कसरी गर्न सकिन्छ त्यो कुराहरू पनि बुझौँ। अनि त्यसपछिको कुरा भनेको चाहिँ अब कहिलेसम्म चाहिँ हामी जान सकिन्छ होला त्यो कुरामा पनि हामीले बुझ्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। र अब चाहिँ ढिला नगरी भिडियोलाई सुरु गरौँ है त। र जस्तै फर्स्टमा चाहिँ कस्तो छ भने साथीहरू, अब यो ड्राइभरको लागि चाहिँ तपाईँ यदि चार पाङ्ग्रे सवारी साधन चलाउनुहुन्छ भने तपाईँसँग नेपालको लाइसेन्स छ भने तपाईँले एप्लाई गर्न मिल्छ हैन। अब तपाईँ E9 भिजामा ड्राइभर भिजामा जान सक्नुहुनेछ। तपाईँलाई वहाँ गइसकेपछि हामीले केमा काम गर्ने भन्ने अलिकति उत्सुकता त होला, ड्राइभर त ड्राइभरमा जाने तर कस्तो ठाउँमा परिन्छ त्यो कुराहरूको अलिकति कन्फ्युजन त हुन्छ नि त। त्यो कन्फ्युजन पनि हजुरलाई मैले क्लियर गराइदिन्छु। जस्तै तपाईँ E9 भिजामा ड्राइभर भिजामा जाँदै हुनुहुन्छ भने तपाईँ चाहिँ पहिला भनेको चाहिँ तपाईँले एक त सिटी बस चाहिँ चलाउन पाउनु हुँदैन। कोरियामा सिटी बस भनेको चाहिँ सिटी बसमा सेलरी हाई हुने गर्छ हैन सम्भवतः। र माउल बसु भन्ने हुन्छ, एउटा गाउँले बसलाई चाहिँ माउल बसु भनिन्छ कोरियनमा चाहिँ। र अब त्यो गाउँले बस चलाउँदाखेरि चाहिँ सिटी बस जस्तो भिडभाड पनि हुँदैन हैन, त्यही अनुसारको जनसङ्ख्या त्यहाँ त्यति साह्रो ऊ पनि हुँदैन, हजुरलाई चलाउन सहज हुने भयो। र अब तपाईँ यहाँबाट काम गर्न जाँदाखेरि तपाईँ ड्राइभिङ भिजामा जानुहुन्छ भने तपाईँ चाहिँ गाउँले बस चलाउन जाने हो है त, हजुरले त्यसरी बुझ्नु होला। तपाईँले सिटी बसमा चाहिँ, किनकि कोरियाको मान्छेले आफैले पनि सिटी बस प्रायः चाहिँ गाउँले बस छोडेर सिटी बस चलाइरहेको अवस्था छ, किनभने गाउँले बसमा चाहिँ सेलरी अलिकति कम हुन्छ र सिटी बसमा चाहिँ अलिकति सेलरी बढी हुने गर्छ। हो त्यो भएर अलि धेरै जसो साथीहरू सिटी बसमा चलाउन जान थाले कोरियाको चाहिँ। त्यो भएर चाहिँ गाउँले बस चलाउने मान्छेहरू चाहिँ अभाव भयो भन्न खोजेको हो। त्यही भएर नै अब बाहिर अरू देशहरूको चाहिँ मान्छेहरू ल्याउने, विदेशी कामदारहरू ल्याउने भनेर चाहिँ कुरा गरेको है त। अब यसमा न्युज आएको छ, न्युज कोरियाले चाहिँ न्युज चाहिँ एउटा बनाएको छ। अब त्यो अनुसारको कार्यान्वयन पनि भएको छ, निवेदनहरू नि गरेको छ, तर कहिले गएर चाहिँ हामीले गर्न सकिन्छ अथवा जान सकिन्छ हैन, के कसरी प्रोसेस हुन्छ त्यो कुरा चाहिँ अब अलिकति खुलेको छैन। त्यसको लागि मैले फेरि हजुरलाई चाँडै नै भिडियो ल्याउनेछु। त्यसको लागि बुझ्नलाई हजुरले च्यानललाई पहिला सब्सक्राइब गर्नुहोला र अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। र तपाईँलाई मैले मेन भनिदिइसकेँ, हामी ड्राइभिङ भिजामा जाने हो भने तपाईँले नेपालको लाइसेन्स हुनुपर्नेछ, तपाईँले नेपाली लाइसेन्स चाहिँ बनाएर ढुक्क भएर बस्नुहोला। र त्यसपछि अर्को कुरा चाहिँ तपाईँ वहाँ गइसकेपछि तपाईँले गाउँले बस चलाउने हो, सिटी बसमा चाहिँ अक्कल झक्कल पाइएछ भने त्यो छुट्टै कुरा हो, तर तपाईँले मेन भनेको गाउँले बस त चलाउन जाने हो हैन। गाउँले बसबाट चाहिँ सिटी बसमा धेरै जसो साथीहरू गइसकेका छन्। त्यो भएर खास गाउँले बसको लागि चाहिँ अभाव भएर विदेशी कामदारहरू ल्याउने भन्ने कुराले चाहिँ खास त्यो कुरा गरिएको हो। अनि अर्को कुरा चाहिँ अब यसमा फेरि अर्को समस्या के छ भन्दा विदेशी कामदार ल्याइयो भने भाषाको अलिकति अभाव होला भन्ने कुरा हो, किनकि भाषामा अलिकति समस्या आउँछ कि भन्ने कुरा हो। त्यसमा नि तपाईँको कस्तो छ भने तपाईँ यदि जानुभयो भने तपाईँलाई भाषाको बारेमा पनि केही कुराहरू चाहिँ अब हुनेछन् पक्कै पनि भविष्यमा हैन, हामी बुझ्दै जानेछौँ, त्यसको बारेमा भिडियो मैले पक्कै ल्याइहाल्नेछु। अहिले हजुरलाई मैले यति जानकारी गराएँ कि तपाईँ ड्राइभिङ भिजामा जाने हो भने चाहिँ अब अहिले कार्यान्वयन त भएको छ हैन, अगाडि बढिरहेको छ, तर प्रोसेस अब सबै कुराहरू मान्यता हुनु पर्यो।
सबै कुराहरू स्वीकृति हुनु पर्यो। त्यो भइसकेपछि अब नेपालदेखि अन्य 8-9वटा देशहरूबाट चाहिँ लाने हो होइन। अब त्यो भइसकेपछि जुन हाम्रो कोरियन मान्यता प्राप्त देशहरू छन् त्यो देशहरूबाट नै मगाउँछ कामदारहरू, त्यो बाहेक अन्तबाट मगाउँदैन। तपाईँ चाहिँ यति ढुक्क हुन सक्नुहुन्छ कि तपाईँ ड्राइभिङ भिजामा चाहिँ जान सक्नुहुनेछ, तर त्यसको लागि अलिकति समय चाहिँ लाग्नेछ। तपाईँले आफ्नो कागजपत्रहरू चाहिँ हजुरले आफै बनाएर प्रिपेयर भएर चाहिँ बस्न सक्नुहुनेछ, त्यो चाहिँ हजुरले बुझ्नु पर्यो। अरू कुरा भनेको चाहिँ बिस्तारै हुनेछ र त्यो भइरहेको सूचना चाहिँ के कसरी हुनेछ, हामी के कसरी जान सकिन्छ त्यसको बारेमा चाहिँ मैले टोटल्ली अर्को भिडियोमा चाहिँ जानकारी गराउनेछु। सो आशा छ साथीहरू, पक्कै पनि मैले आज यो रहेका कुराहरू E9 भिजामा चाहिँ ड्राइभिङमा सीमित रहेका कुराहरू चाहिँ मैले समेट्ने कोसिस गरेँ। आशा छ पक्कै पनि हजुरलाई चाहिँ यो भिडियो हेल्पफुल भयो होला र हजुरले केही न केही कुराहरू चाहिँ बुझ्नुभयो होला। यदि साँच्चीकै भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै साथीहरूमाझ अरूलाई पनि सेयर गरिदिनु होला यो भिडियो, ताकि अरू साथीहरू पनि कति अन्यलमा हुनुहुन्छ उहाँहरूलाई पनि थाहा होस् अथवा क्लियर होस् यो कुराको बारेमा। सो यति नै भन्न चाहन्छु र अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै इन्फर्मेसन पहिला पाउनुको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा।